सांसदहरुले बैंक तथा वित्तिय संस्थाहरु नाफाखोरी बन्दै गएको आरोप लगाएपछि गभर्नर नेपालको आपत्ति, नाफा कमाउन नसके मुलुकको अर्थतन्त्र नै असफल हुने चेतावनी। बैंक तथा वित्तिय संस्थाका सिईओ नियुक्ति गर्दा राष्ट्र बैंकले हस्तक्षेप गर्ने, अनिवार्य फिट एण्ड प्रोपर परीक्षण गर्नुपर्ने व्यवस्था लागू गरीदै। र नेपाल वायुसेवा निगमले आगामी भदौ 12 गतेदेखि जापान सीधा उडान गर्ने, 36,000 रुपैयाँ नयाँ भाडादर निर्धारण, साताको 3 दिन उडान भर्ने।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरुले बैंक तथा वित्तिय संस्थाहरु नाफाखोरी बन्दै गएको आरोप लगाएपछि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आपत्ति जनाउनु भएको छ। प्रतिनिधिसभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले बैंक तथा वित्तिय संस्थाहरूले सर्वसाधारणसँग चर्को ब्याज लिएर नाफाखोरी बन्दै गएको आरोप लगाएका थिए। तर राष्ट्र बैंकका गभर्नर नेपालले भने बैंक तथा वित्तिय संस्थाहरूले आर्जन गरेको नाफालाई लिएर गलत टिप्पणी गर्न नहुने बताउनुभयो। समितिले मंगलबार राष्ट्र बैंकका गभर्नर नेपाल र अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खन्नालाई बोलाएर छलफल गरेको थियो। बैठकमा बोल्दै अधिकांश सांसदहरूले विभिन्न बहानामा बैंक तथा वित्तिय संस्थाहरूले ऋणको ब्याज जथाभावी बढाएर ज्यादती गर्ने गरेको भन्दै नियमन गर्न राष्ट्र बैंकलाई आग्रह गरेका छन्।
3 अरब 4 अरब एउटा सर्टमा नाफा हुन्छ भने अझै घटाइदिनुहोस् न स्प्रेड रेट, 3मै गर्नु न के हुन्छ त? कि उनीहरूलाई घाटा हुने अवस्था त देखेर हामीले 4.5% बदला 3मा ल्यायौँ भने त 3 अरब कमाउने ठाउँमा 2 अरब कमाउला। बैंकले त कमाइरहेको कुनै बैंकले घाटा खाएको अवस्था त देखेन। एउटा बैंकले 3 अरब 4 अरब वर्ष वार्षिक कमाउने भने त योभन्दा ठुलो व्यापार के हुनसक्छ? अनि किन मान्छे उद्योग गर्छ? अनि त्यहाँबाट आफ्ना मान्छे पैसा हुने मान्छे बैंक चाहिँ लिएर पनि ब्याज भए बैंक खोल्ने त उता छ, यद्यपि अहिले ब्याङ्कको नयाँ बैंक खोल्ने त छैन होला। त्यसकारण यो अहिले कमर्सियल ब्याङ्कको ज्यादतीका कारणले मुलुकमा उद्योग विकास हुन सकेन, औद्योगिक विकास हुन सकेन, जम्मै बढी ब्याज तिरेर ट्रेडिङ बिजनेस गर्ने, विलासिताका सामानहरू ल्याउने, अन्य सेक्टरमा चाहिँ यो घर जग्गाबाट कागज एउटा देखाइदिने र यो प्लटिङ र घर जग्गा व्यवसायले यो मुलुक विकास गर्न सकेन।
अहिले जुन तपाईँको जथाभावी मन लागे किसिमले तपाईँको चाहिने ब्याज दर लगाउने, मन लागेको मान्छेलाई चाहिँ ऋण प्रवाह गर्ने, मन नलागेको मान्छेलाई ऋण नदिने, त्यसमा पनि हरेक ब्याङ्कका चाहिने अधिकांश चाहिने सिइओ र तपाईँको चेयरम्यानको दलालसित साँठगाँठ हुने र त्यस्ता व्यक्तिहरूले मात्रै लोन पाउने भएको हुनाले यसलाई कम्तीमा पनि म गभर्नरज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो अर्थ सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु, अन्य विशिष्ट कर्मचारी साथीहरूलाई म भन्न चाहन्छु, यिनलाई कम्तीमा तपाईँहरू नियन्त्रण गरिदिनुहोस्।
जवाफमा राष्ट्र बैंकका गभर्नर नेपालले बैंक तथा वित्तिय संस्थाहरू नाफाखोरी भन्नु गलत भएको बताउनु भएको छ। उहाँले खराब कर्जा वितरण गर्ने संस्थालाई राष्ट्र बैंकले नियमन गरिरहेको भन्दै नाफाखोरी भन्न नहुने बताउनुभयो। उहाँले बैंक तथा वित्तिय संस्थाहरूले नाफा कमाउन नसके मुलुकको अर्थतन्त्र नै असफल हुने समेत बताउनु भएको छ।
अहिले हाम्रो आएन नाफा कमायो ऊ भएछ, भोलि ब्याङ्कले नाफा नकमाउनुको मतलब उसले लगानी गरेको पैसा गयो सिद्धियो ब्याङ्क भनेपछि सरकारले लिएर त्यसलाई चलाउनु पर्छ। नेपालमा पनि कृषि विकास बैंक, वाणिज्य बैंक, नेपाल ब्याङ्कलाई सुधार गर्न डुबेर ऋणीहरूको ऋण मिना गर्नु पर्यो, अरबौँ रुपियाँ ऋणीहरूको त्यो संस्थालाई उठाउनको लागि 7 अरब त हामीले होइन, 7 अरब होइन, वर्ल्ड ब्याङ्कबाट ऋणै लिनु पर्यो। किनभने त्यो विश्वास पनि पब्लिकको नघटोस्, ए यो डुब्दैन भने म्यासेज पनि दियोस्, जसले गर्दाखेरि घाटामा जाँदाखेरि मुलुकलाई किन खराब कर्जाको स्थिति आउने भए त्यसलाई कसरी उठाउने, के गर्ने, कुन रूपमा भनेर अनेक उपाय। त्यसले गर्दाखेरि हजुरहरूले यसरी सोचिदिनु भएन। यो सेक्टर अत्यन्त सेन्सिटिभ सेक्टर हो। यिनीहरूले नाफै खानुहुन्न भने जुन दिन नाफा गएन यसले मुलुकको अर्थतन्त्रलाई नै अप्ठ्यारो पार्छ।
बैंक तथा वित्तिय संस्थाहरूले निक्षेपकर्तालाई न्यून ब्याज दिने तर ऋणीलाई भने कसेर ब्याज लिने गरेको भन्दै आलोचना हुने गरेको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृत सिईओ नियुक्ति गर्दा योग्य र उपयुक्त फिट एण्ड प्रोपर रहे नरहेको परीक्षण गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालन समितिको निर्णयबाट सिईओ नियुक्ति गर्दा कारबाही परेको व्यक्तिलाई समेत नियुक्ति दिने गरेको भन्दै राष्ट्र बैंकले योग्य र उपयुक्त फिट एण्ड प्रोपर परीक्षण गर्ने भएको हो। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सोमबार बसेको सार्वजनिक लेखा समितिको बैठकलाई यसबारे जानकारी दिनुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरूमा गलत व्यक्ति पनि आउने गरेको भन्दै सञ्चालक समितिले गरेको नियुक्तिका आधारमा परीक्षण लिएर मात्रै स्वीकृति दिने तयारी गरेको बताउनुभयो।
अहिले हामीले के गर्दैछौँ भने सिइओहरू तपाईँहरूले छान्ने होइन, सेन्ट्रल ब्याङ्कको फिट एण्ड प्रपर टेस्ट हामीले पनि छान्ने होइन। यो व्यक्ति जुन हजुरले भन्नुभयो नि कि यो गलत मान्छेहरू यसरी विभिन्न ठाउँमा भएका छन् भनेपछि त्यो व्यक्तिहरू किन हामीले त छानेनौँ, उनीहरूको बोर्डले छान्यो, सिद्धियो। अब उनीहरूको बोर्डले त्यति बेलै फेरि इन्डियामा पनि के भइदियो भन्दा दुई तिनवटा सिइओहरू रिजेक्ट गरिदियो आरबिआईले। रिजेक्ट गरेर ठ्याक्क मैले अब साथीहरूलाई पनि यहाँ कन्भिन्स गर्नु सकेँ, ल यस्तो रहेछ है यो पोलिसी, हामीले पनि यो गर्नुपर्छ। त्यो पछि बल्ल यिनीहरू सेन्ट्रल ब्याङ्कको उसभित्र आउँछ। अनि सिइओ र सञ्चालक मिलिसकेपछि त थाहा नै हुँदैन हामीलाई कति चिजहरू। हामीले त कसरी हजारौँ फाइल त राष्ट्र ब्याङ्कको उसले गर्न सक्दैन, हामीले त त्यहाँ गएर त्यो ठुलो ठुलो ऋण सानो ऋण त क्याटेगोराइज गरेर ऱ्यान्डमली हेर्ने हो, हेर्दाखेरि समातेर कारवाही गर्ने हो। त्यसले गर्दाखेरि कमसेकम त्यो दायरालाई पनि राखौँ भन्दा यो प्रोसेस चाहिँ हामीले अहिले भने जस्तो यो चाहिँ हामी गर्दैछौँ।
हाल सञ्चालक समितिको निर्णयबाट बैंक तथा वित्तीय संस्थाहरूले सिईओ नियुक्ति गर्ने गरेका छन्। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले वर्तमान अवस्थाको जानकारी लिन व्यवस्थापनलाई कर्जा असुली र निक्षेप भुक्तानी सम्बन्धमा तयार गरिएको कार्ययोजना माग गरी विवरण अद्यावधिक गर्ने व्यवस्था मिलाएको पनि बताउनुभयो। इटालियन ठेकेदार कम्पनी सिएमसीले अलपत्र पारेर छाडेको मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्न आर्थिक बोलपत्र मूल्याङ्कनको काम भइरहेको छ। मेलम्ची खानेपानी विकास समितिले आयोजनाको बाँकी काम सम्पन्न गर्न नेपाल र चीनको दुईवटा कम्पनीको आर्थिक बोलपत्र मूल्याङ्कनको काम गरिरहेको हो। समितिले नेपाली कम्पनी हाई हिमालय हाइड्रो र चिनिया कम्पनी सिनो हाइड्रोको प्राविधिक पक्ष स्वीकृत गरी आर्थिक मूल्याङ्कन गरेको छ। सिएमसीले काम अलपत्र पारेर छाडेपछि बाँकी काम प्याकेजमा निर्माण सम्पन्न गर्ने गरी समितिले बोलपत्र अगाडि बढाएको थियो। आयोजनाले प्रस्ताव स्वीकृत भएको 15 दिनभित्र छनौटमा परेको कम्पनीसँग सम्झौता गर्ने र त्यसको एक महिनाभित्र निर्माण कार्य सुरु गर्ने जनाएको छ। आयोजनाले बाँकी कामलाई मुख्य दुईवटा प्याकेजमा विभाजन गरेका छन्। त्यसभित्र ससाना गरी 10वटा प्याकेजमा विभाजन गरिएको छ। आयोजनाका अनुसार पहिलो प्याकेजमा 15 महिनाभित्र हेड वर्कर्स अन्तर्गतको ड्याम निर्माण, पुल निर्माण लगायतका काम सम्पन्न गर्ने र दोस्रो प्याकेजमा एक वर्षभित्र सुरुङभित्रको फिनिसिङ, गेट, भेन्टिलेटर लगायतका निर्माण गरिनेछ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको वाइडबडी जहाजलाई 36,000 रुपैयाँमै जापान यात्रा तय गर्न सकिने भएको छ। आगामी भदौ 12 गतेदेखि जापानको ओसाकामा सिधा उडान गर्ने तयारी गरेको निगमले ओसाका रुटका लागि एकतर्फी काठमाडौँ ओसाकाको मूल्य अभिवृद्धि करसहित 36,999 रुपैयाँ नयाँ भाडा दर निर्धारण गरेको हो। उक्त गन्तव्यमा दुईतर्फी भाडा 72,814 रुपैयाँ कायम गरिएको छ। निगमको यो प्रवर्धनात्मक भाडा हो। दशैं अघि पुनः अर्को भाडा दर निर्धारण गरिने जनाएको छ। निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओसाका कान्साई अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने योजना बनाएको निगमले जनाएको छ। काठमाडौँ जापान उडानको समयावधि 6 घण्टाको छ भने ओसाका काठमाडौँ 7.5 घण्टाको उडान हुनेछ। निगमको उडान तालिका अनुसार NA 411 उडान नम्बरको जहाज काठमाडौँबाट ओसाका दिउँसो 2:30 बजे उडेर ओसाकाबाट राति 11:55 बजे काठमाडौँ अवतरण गर्नेछ। वाइडबडी जहाजले पहिलो पटक लामो गन्तव्य उडान भर्न लागेको हो। यस्तै निगमले जापानकै अर्को मुख्य गन्तव्य नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने प्रक्रिया अघि बढाएको छ। नेपाल पर्यटन बोर्डका अनुसार जापानबाट सन् 2018मा 29,817 पर्यटक नेपाल आएका छन्।
सन् 2017मा 27,326 पर्यटक नेपाल भ्रमणमा आएका थिए। निगमले अहिले भारतको नयाँ दिल्ली, बेङ्गलोर, मुम्बई, मलेसिया, सिङ्गापुर, ब्याङ्कक र कतारमा उडान भर्दै आएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि हाल 2वटा वाइडबडी जहाज रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 3.39 अङ्कले बढेर 1259.37 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 1.30 अङ्कले बढेर 272.14 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। आज 171 कम्पनीको 10,13,794 किता सेयर खरिद बिक्री भई 29,43,05,000 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी कारोबार सिद्धार्थ बैंकको प्रमोटर सेयरको भएको छ, जसको कारोबार आज 3,16,62,000 रुपैयाँ बराबरको भएको छ। आज कमाउनेमा युनाइटेड इन्सुरेन्सका लगानीकर्ताहरू रहेका छन्। कम्पनीका सेयरधनीले सबैभन्दा बढी 9.99% अर्थात् 29 रुपैयाँ प्रति किता आम्दानी गरेका छन्। त्यसैगरी गुमाउने कम्पनीमा युनियन हाइड्रो पावर लिमिटेडका सेयरधनी रहेका छन्। हाइड्रो पावर लिमिटेडको सेयरधनीले 6.41%ले गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरुले बैंक तथा वित्तीय संस्थाहरु नाफाखोरी बन्दै गएको आरोप लगाएपछि गभर्नर नेपालको आपत्ति, नाफा कमाउन नसके मुलुकको अर्थतन्त्र नै असफल हुने चेतावनी। बैंक तथा वित्तीय संस्थाका सिईओ नियुक्ति गर्दा राष्ट्र बैंकले हस्तक्षेप गर्ने, अनिवार्य फिट एण्ड प्रोपर परीक्षण गर्नुपर्ने व्यवस्था लागू गरिँदै। र नेपाल वायुसेवा निगमले आगामी भदौ 12 गतेदेखि जापान सीधा उडान गर्ने, 36,000 रुपैयाँ नयाँ भाडादर निर्धारण, साताको 3 दिन उडान भर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।